लोसार कार्यक्रममा आफ्नो सांस्कृतिक प्रस्तुत गर्नुहुने सम्पूर्ण सांस्कृतिक क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू र उपस्थित भद्र महिला तथा सज्जन वृन्द एवं पत्रकार साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट, धुलिखेल नगरपालिकाको तर्फबाट र नेपाल नगरपालिका संघको तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दै happy Losar, happy Losar, happy Losar। यो लोसारले हामी सबैलाई खुसी दिनेछ, हामीले सन्तुष्ट दिनेछ, हाम्रो संस्कृतिको प्रवर्धन हुनेछ र हाम्रो जातीय भाषा संस्कृतिले एउटा इतिहास कायम गर्नेछ जुन पुर्खाहरूले यसलाई जन्माएको छ। यो पुर्खाहरूको हाम्रो सम्पत्ति हो, हाम्रो सन्ततिहरूलाई पनि यसलाई विकास गर्नुपर्छ। त्यसैले युवा पुस्ताहरूको आजको उपस्थितिले म धेरै खुसी भएको छु, किनभने जुन जुन समाजमा युवा पुस्ताले संस्कृति र त्यहाँको सम्पदाको संरक्षण गर्छ, त्यति बेला मात्र सम्पदा र संस्कृतिहरूको संसारमा विकसित भएको पाउँछौँ। युवा पुस्ताहरूले त्यसलाई प्रतिनिधित्व गर्न छोड्नुभयो भने हामीले हाम्रो संस्कृतिलाई बिर्सिनेछौँ। हाम्रो संस्कृति जब हामी बिर्सिन्छौँ, हाम्रो उत्पत्तिको थलो, हाम्रो भाषाको थलो, हाम्रो जीवनको सुरुवातको थलो बिस्तारै मेटिएर जान्छ। हामीले प्रतिज्ञा गर्नुपर्छ, हजारौं वर्षदेखि यो जमिनमा जन्मिएको हामी नेपालीहरू 125 भाषाभाषी र 125 जात जातिका मानिसहरू यहाँ छौँ। यो 125 जातिको साझा देश हो, यो कुनै एउटा जातिको देश होइन, सबै जातिको देश हो। 102 भाषाका मान्छेहरू आफ्नो भाषा बोल्छ, त्यो 102 भाषाको पनि देश हो। हामी हजारौं सांस्कृतिक विविधता बोकेको देश, भूगोलको हिसाबले, संस्कृतिको हिसाबले, जनजीवनको हिसाबले हामी नेपालीहरू विश्वका अन्य देशहरूभन्दा फरक छैनौँ। हामी सम्पदा र संस्कृति र हाम्रा सभ्यतामा हामी सफल देश हौँ। तर हामी संस्कृति र सभ्यतामा सफल देश भएको भए तापनि हामीले हाम्रो राष्ट्रलाई यो संस्कृतिको माध्यमद्वारा समुन्नत गर्ने कुरा, हाम्रो सम्पदाको माध्यमद्वारा समुन्नत गर्ने कुरा, हामी भित्रको कला साहित्य संस्कृतिका माध्यमद्वारा समुन्नत गर्ने कुराको अब बिस्तारै बिस्तारै प्रादुर्भाव भएको छ। हिजो दबिएका थियौँ, हिजो बिर्सिएका थियौँ, हिजो त्यसलाई उजागर गर्न सकिराखेका थिएनौँ, किनभने हिजोको राज्य सत्ता एकात्मक राज्य सत्ता थियो, एउटा जातिको, एउटा भाषाको, एउटा संस्कृतिको राज्य सत्ता थियो। अहिले 62-63 पछि नयाँ संविधान हामीले जुन प्राप्त गरेका छौँ, त्यो संविधानले देशका सबै भाषाहरूको सम्वर्धन गर्ने, सबै संस्कृतिहरूको सम्वर्धन गर्ने, सबै जातिहरूको सम्वर्धन गर्ने र देशलाई सबै नागरिकको देश बनाउने। यहाँ तामाङको पनि देश हो, नेवारको पनि देश हो, ब्राह्मणको देश हो, क्षेत्रीको देश हो, या दलितको देश हो, यो राई लिम्बू मगर सबैको देश हो भन्ने कुरा उजागर गर्नका लागि राज्य अहिले तत्पर भएको छ। यो अवसरमा हामीले हाम्रो संस्कृतिलाई प्रवर्धन गर्नुपर्छ। यही भावना अनुसार आज देशभरि प्रत्येक संस्कृतिहरूको सम्वर्धन भइरहेको सन्दर्भमा धुलिखेल नगरपालिकाले हामी निर्वाचित भएको पहिलो वर्षमै लोसार मनाउने काम सुरु गर्यौँ। आज हामीले प्रत्येक वर्ष लोसार मनाउने काम सुरु गर्यौँ, जुन लोसारले हामीलाई जोडिएको छ। नेपालमा 16 लाख तामाङहरू छ, धुलिखेल नगरपालिकामा पनि 32% तामाङहरू छ। तामाङ एउटा जाति मात्र होइन, एउटा सभ्यता पनि हो, एउटा संस्कृति पनि हो, एउटा धर्म पनि हो। हामीले यो धर्मलाई बचाउन सक्नुपर्छ, त्यो नेपाली मौलिकता हो। हाम्रो संस्कृतिलाई बचाउनुपर्छ, त्यो नेपाली मौलिकता हो। किनभने हामी एउटा जातिको मात्र संस्कृतिले समृद्ध बन्न सक्दैनौँ। हामी सबै जात जातिको साझा फुलबारीको रूपमा देशलाई बनाउन सक्यौँ भने सबै नेपाली मिलेर देश समृद्ध बनाउन सक्छौँ। यो संस्कृतिको सम्वर्धनमा आज हामी यहाँ जुन विशाल उपस्थितिका साथ काम गरिरहेका छौँ, मलाई बडो खुसी लागेको छ। हाम्रो सत्यमानजी लगायत हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले यहाँ एउटा पार्क बनाउने कुरा अगाडि बढेको छ। नगरपालिकाले 13 लाख रुपियाँ दिएका थियो, उहाँहरूले फेरि 13-14 लाख उठाएर एउटा भव्य पार्क बनाउनु भएको छ। यहाँ बाटो निर्माण भएको छ, धल निर्माण भएको छ, सबै काममा जनसहभागिता जुटाउने काम भएको छ। यो वडावासीहरूलाई, यी उपभोक्ता समितिका साथीहरूलाई, यी चन्दादाता मित्रहरूलाई म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। विकासको काममा हामी यसरी नै लागिरह्यो भने एक दिन समृद्ध नेपाल हामी बनाएर छाड्छौँ। यो हाम्रो प्रतिबद्धता हो। यो प्रतिबद्धता हामीले किन यसकारण गरिरहेको छौँ भने विश्व सामु नेपाल जहिले पनि गरिबको देश, कमजोरको देश, विकास नभएको देश, शिक्षित देश भनेर हामीलाई भन्छ। अब हामी सधैँ गरिबको देश होइन, कमजोरको देश होइन, निमुखाको देश होइन, बलियो देश बनाउनका लागि आम दाजुभाइहरूको विकासमा साझेदारी र समन्वय जरुरी छ। त्यस कारणले गर्दा अहिले धुलिखेल नगरपालिकाले धुलिखेल नगरको धेरै विकासहरूको काम सँगसँगै दलित, जनजाति, आदिवासी, महिला, अपाङ्ग, युवाहरूको परिषद बनाएर महिलाहरूको हितको लागि सशक्तिकरणको काम, सिप विकासको काम, उद्यमशीलताको काम अगाडि बढाएका छौँ। दलित जनजातिहरूको लागि पनि, अपाङ्गहरूको लागि पनि नगरपालिकाले बजेट छुट्याएर हामीले दलितहरूको पनि समृद्धि, जनजातिको समृद्धि, महिलाको समृद्धि, युवाको समृद्धिको लागि यो अभियान सुरु गरेका छौँ, जुन अभियानले धुलिखेल नगरपालिका सबैको साझा फुलबारीको रूपमा अगाडि बढेको छ। आज विकासको हिसाबले, जनसहभागिताको हिसाबले, पूर्वाधार निर्माणको हिसाबले, खानेपानीको हिसाबले नगरका प्रत्येक नागरिकहरूको भी घर घरमा पानी पुर्याउने काम, शिक्षा पुर्याउने काम, स्वास्थ्यको काम, पूर्वाधार निर्माणको काम र व्यक्ति व्यक्तिलाई सशक्त बनाउनका लागि सिप विकासको कामहरू अगाडि बढाइराखेका छौँ। एउटा गर्वको विषय छ, धुलिखेल नगरपालिकाको जनप्रतिनिधिको मात्र प्रयास होइन, आम दाजुभाइहरूको प्रयास पनि यसमा जोडिएको छ। जनता र नेतृत्व जोडिसकेपछि हरेक विकासका सम्भावनाहरूको बाटो खोल्छ। यो प्रारम्भ भएको छ। 1166वटा काम गर्दाखेरि जम्मा 60वटा काम मात्र हामीले ठेक्कामा दिएका छौँ। सबै कामहरू उपभोक्ता समिति मार्फत गरेका छौँ। यहाँका जनताहरू विकासप्रति लालायित छ, आफ्नो विकास आफै गर्नुपर्छ भन्ने भावना राख्छ। त्यो धारालाई प्रवर्धन गर्ने काम हामीले गरिराखेका छौँ। म आशा गर्छु यहाँहरू सबैको यो साथमा नगरपालिकाले गर्ने विकास भनेको नेपालमा धुलिखेल नगरपालिका नमुना नगरपालिका बनाउने, यहाँ सबै जाति, भाषा, संस्कृतिका मान्छे, भूगोलका मान्छे गर्वले म धुलिखेलवासी हुँ भन्ने कुरा स्थापित गर्न चाहन्छु। यो काम चाहिँ हामीले अघि गरिरहेका छौँ। जहाँसम्म सोनाम लोसारको कुरा छ, जहाँसम्म बौद्ध संस्कृतिको कुरा छ, जहाँसम्म तामाङ भाषाभाषीको कुरा छ, अहिले धुलिखेल नगरपालिकाले तामाङ भाषाको स्कुल पनि खोलिसकेका छौँ। अब हामीले धुलिखेल नगरपालिकाको प्रत्येक विद्यालयमा जसले तामाङ भाषामा पढ्न चाहन्छ उसलाई तामाङ भाषाको पाठ्य पुस्तक पनि यो वर्षदेखि सुरु गर्दैछौँ। अघि शङ्ख बुद्धजीले भन्नुभयो यहाँ मञ्जुश्रीको मूर्ति चाहियो भनेर, उपमेयर साहबले यसको जानकारी गराइसकेको छ। 11 नम्बरको फुलबारीमा 9 करोडको मञ्जुश्रीको मन्दिर नेपालको सबभन्दा ठुलो बनाउँदैछौँ हामीले। यसले यहाँको तामाङ संस्कृतिको विकास गर्छ, यहाँको बौद्ध धर्मको विकास गर्छ र त्यहाँ तामाङ म्युजियम पनि हुनेछ। यसले पर्यटन विकास पनि गर्नेछ। धुलिखेल नगरपालिकामा अहिले 36वटा पार्क हामीले बनाइसकेका छौँ। अब फेरि हामीले अर्को प्रत्येक वडामा एउटा पार्क एक वर्षमा बनाउने उद्देश्य अनुसार अहिले हामीले फेरि यो वर्ष 12वटा पार्क बनाउँदैछौँ, जसले पर्यटकीय विकास हुन्छ, बालबालिकाले खेल्ने मौका पाउँछ, वयोवृद्धहरूलाई आफ्नो समय बिताउने ठाउँ पाउँछ र हाम्रो पर्यटकीय विकासले यहाँको आर्थिक जीवनमा परिवर्तन हुन्छ। यो कुरा हामी स्थापित गर्न अहिले काम गरिरहेका छौँ। एक घर एक धाराको अभियान अन्तर्गत 1800 घरधुरीमा पानी खुवाइसकेका छौँ। यो वर्ष 1100 घरधुरीमा खुवाउँछौँ र तपाईँहरू सबैलाई म जानकारी गराउँछु, एकीकृत खानेपानी अब 3 महिनाभित्र आउँछ र हामी सबै यो धुलिखेलको पुरानो क्षेत्रको ठाउँमा पानीको अभाव छ अहिले। अब 24 घन्टा पानी तपाईँले 6 महिनाभित्र पाउनेवाला छ। त्यसैले खानेपानीको समस्या पनि समाधान हुँदैछ। सांस्कृतिक रूपमा हामी पछाडि परेका क्षेत्रहरूलाई अगाडि बढाउनको लागि नगरपालिकाको अभियान, नगरपालिकाको प्रयासमा यहाँहरू सबैको साथ र सहयोगले यो एउटा उपलब्धि हामीले लिइरहेका छौँ। र म सबै दाजुभाइ दिदीबहिनीहरूलाई अघि यहाँ कुरा उठेको जस्तो हाम्रो संस्कृतिमा हामीले ध्यान दिनुपर्छ, हाम्रो सम्पदामा हामीले ध्यान दिनुपर्छ र हामीले हाम्रो जीवनमा आउने पुस्तालाई पुर्खाले आर्जन गरेको इतिहासकोमा दोहोर्याउने र नवनिर्माणमा हामी लाग्नुपर्छ। युवा भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू सिप विकास गर्ने, उद्यमशीलता विकास गर्ने, उच्च शिक्षा हासिल गर्ने काममा अगाडि बढ्नुहोला। र म जानकारी गराउँछु, धुलिखेल नगरपालिका नेपालको एउटा मात्र नगरपालिका हो जहाँ दुईटा क्याम्पस छ र उच्च तहमा पढ्नलाई पैसा तिर्नु पर्दैन, निशुल्क पढाइ सुरु गरेका छौँ। यस्तो नगरपालिकाले सबै युवाहरूलाई शैक्षिक रूपमा, साक्षर रूपमा, शैक्षिक रूपमा बलियो बनाउने अभियान सुरु गरेका छौँ। यसकारण यो विकासको काम सँगसँगै अहिले अब बृहत रूपमा हामीले हाम्रो संस्कृतिको प्रवर्धन गर्नका लागि आज यो उत्सव मनाइरहेका छौँ। यो उत्सव एक दिन मनाएर पुग्दैन, अब प्रत्येक मानिसको घर घरमा हाम्रो भाषा, संस्कृति र हाम्रो सम्पदा संरक्षण गर्नका लागि तपाईहरूले अभियान सुरु गर्नुहोला। त्यसमा नगरपालिका अत्यन्त साथ र सहयोग रहनेछ। र मैले आयोजक साथीहरूलाई भनेको छु, तपाईहरू यस्तो कामहरू गर्दै जानुहोला, नगरपालिका तपाईँको सधैँ सहयोगी हुनेछ, हामी तपाईँको सधैँ सहयोगी हुनेछौँ, हामीले साथ दिनेछौँ भन्दै नगरपालिकाको तर्फबाट हामी निर्वाचित भएको पहिलो वर्षमै नेपाल सरकारले गरेको जस्तो गरेर हामीले नगरपालिकामा पनि लोसारको दिनमा बिदा गर्ने निर्णय गरेका छौँ र अब सधैँ धुलिखेल नगरपालिका लोसारको दिन बिदा हुन्छ। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। र यो लोसार कार्यक्रम केवल तामाङ जातिको मात्र होइन, यो स्थानीय सरकारको पनि आफ्नो कर्तव्यभित्र पर्छ र हामी त्यो कर्तव्य तपाईँहरू सँगसँगै निर्वाह गर्न चाहन्छौँ र हामी हातमा हात साथमा साथ दिएर काभ्रे जिल्ला, हाम्रो धुलिखेल नगरपालिका हाम्रो देशलाई संस्कृतिमय, सम्पदामय, आर्थिक समुन्नत भएको, विकास भएको देश बनाउन चाहन्छ। यो विकास भएको देशमा हामी बसेर हामीले हाम्रो राष्ट्रलाई मैले अघि भने जस्तै कमजोरहरूको, निमुखाहरूको, गरिबहरूको देश होइन, सशक्त बलियाहरूको, आर्थिक रूपमा सम्पन्न भएको देशमा रूपमा लान चाहन्छौँ। यो अभियानमा युवा साथीहरूको जागरण होस्, हामी हातमा हात मिलाएर अगाडि बढौँ भन्दै फेरि पनि म यहाँहरू सबैलाई सोनाम लोसारको यस अवसरमा हार्दिक बधाई, शुभकामना, दीर्घायु, सुस्वास्थ्य र सबैको जीवनमा समुन्नति होस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद।